नमस्ते, म भुवन थापा। आज भिडियोमा एकदमै राम्रो ठाउँ भएको बजारको नजिकै, अगाडि बजार छ, बजारको नजिकै भएको यो साधना चोक देख्नुभयो। साधना चोकबाट एउटा घडेरी छोडेर यो देखिएको दोस्रो घडेरी जुन बिक्रीमा आएको छ, कमर्सियल घडेरी छ। यो तपाईँ राम्रो ठाउँमा, बजारको नजिकै, राजमार्गको नजिकै, ठुलो बाटोमा 40 फिटको पिच बाटोमा टच भएको घडेरी खोजिराख्नु छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेर्नुहोस्, यो देखि ठुलो बाटोमा टच भएको 13.5 धुर जग्गा छ। हेर्नुहोस्, यो घरको सिमानामा पर्छ र साधना चोकबाट एउटा घडेरी छोडेर दक्षिणपट्टि भएको यो जग्गा जुन बिक्रीमा आएको छ। तपाईँलाई म जग्गा बाटोदेखि, हाइवेदेखि, बजारदेखि यहाँसम्म डाइरेक्सन देखाइदिनेछु, कसैलाई सोधिराख्नै पर्दैन। भिडियो अन्तिमसम्म हेर्नुहोला। 32 फिट मुख र 75 फिट लम्बाइ भएको 13.5 धुर नम्बरी जग्गा छ। 40 फिटको पिच बाटोमा टच भएको। कमर्सियलको लागि पनि तपाईँले यो घडेरी लिन सक्नुहुन्छ, रेसिडेन्सको लागि पनि लिन सक्नुहुन्छ। तपाईँले सटरहरू हालेर पनि यहाँ व्यवसाय गर्न सक्नुहुन्छ अथवा यसरी नै रेसिडेन्सियल घर बनाउन पनि सक्नुहुन्छ। ठुलो बाटोमा टच भएको, हाइवेको नजिकै, बजारको नजिकै, सबै कुराको सुविधा भएको ठाउँमा छ। पूर्व मोडा भएको घडेरी छ, एकदम पूर्व मोडा भएको राम्रो घडेरी। तपाईँले राम्रो रेसिडेन्सियल घर पनि बनाउन सक्नुहुन्छ अथवा कमर्सियल सटरहरू राखेर पनि घर बनाउन सक्नुहुन्छ। यहाँनिर 32 फिट मुख छ र 75 फिट लम्बाइ छ। हेर्नुहोस्, लगभग यहाँदेखि सिमाना जान्छ। यो घर थोरै छोडेर बनाउनु भएको छ घर। यहाँबाट सिधै पछाडिसम्म गएर देखाइदिनेछु। यो आली सिमाना हो। यो घरको यो वालदेखि अलिक ओरतिरबाट लगभग यो केराको बोटबाट अलिक पछिसम्म पुग्छ। तपाईँले सरकारी अमिन ल्याएर जग्गा नापेर छुट्याएर लिन सक्नुहुन्छ। कसैलाई कमिसन केही पनि दिनु पर्दैन। तपाईँले डाइरेक्ट स्क्रिनमा दिएको नम्बरमा कल गर्नुहोला। जग्गा धनी अहिले विदेशमा हुनुहुन्छ, उहाँको वाट्सएप नम्बर पनि दिएको छु। तपाईँले वाट्सएपमा डाइरेक्ट कल गर्नुहोला अथवा नेपालको नम्बरमा पनि कल गरेर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 32 फिट मुख अगाडि र पछाडि पनि 32 फिट मुख, सरी पछाडि पनि 32 फिट चौडाइ छ र लम्बाइ 75 फिट लम्बाइ भएको 13.5 धुर नम्बरी जग्गा छ। तपाईँले 4 कोठा, 5 कोठा, 6 कोठाको घर बनाउने पार्किङ गार्डनहरू अटाउँछ अथवा तपाईँले कमर्सियल सटरै सटर हालेर पनि घर बनाउन सक्नुहुन्छ। यहाँनिर अगाडिपट्टि दुईवटा सटर राखेर पनि घर बनाउन सक्नुहुन्छ। गोदामको लागि पनि लिन सक्नुहुन्छ। कुनै पनि कमर्सियल युज ग्यारेजहरूको लागि पनि तपाईँले यो घडेरी लिन सक्नुहुन्छ, रेस्टुरेन्टहरूको लागि पनि लिन सक्नुहुन्छ। ठुलो बाटोमा टच भएको यो घडेरी छ। तपाईँले व्यवसाय पनि गर्न सक्नुहुन्छ, सटर बनाएर भाडा पनि लगाउन सक्नुहुन्छ। यहाँनिर राम्रो ठाउँमा भएको यो घडेरी मोरङमा भएको घडेरी छ। देख्नुभयो, जस्ताको त्यस्तै देखाइदिएको छु र जग्गाधनीले भने सबै कुराहरू मैले भनिदिएको छु। तपाईँलाई म बजारदेखि यहाँसम्मको डाइरेक्सन पनि देखाइदिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई सबैले लाइक गरिदिनुहोस्। रियल इस्टेट नेपाल भुवन थापा नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धित। तपाईँले यस्तै घडेरीहरू, खेतहरू, फर्महरू बेच्नु छ भने भिडियोको लागि कल गर्नुहोला। भिडियो बनाएर विज्ञापन गरेको थोरै फी लाग्छ, कुनै चार्ज, कुनै कमिसन केही पनि लाग्दैन। हेर्नुहोस्, यो 32 फिट मुख 40 फिटको बाटोमा टच भएको, पूर्व मोडा भएको, साधना चोकको नजिकै भएको, साधना चोकबाट एउटा घडेरी छोडेर दक्षिणपट्टि भएको घडेरी छ। हेर्नुहोस्, वरिपरिको दृश्यहरू पनि देखाइदिरहेको छ। वरिपरि घरहरू छ। तपाईँले राम्रो घर बनाएर बस्न सक्नुहुन्छ। कमर्सियलको लागि पनि तपाईँले यो घडेरी लिन सक्नुहुन्छ। भविष्यको लागि लगानी गर्नको लागि पनि राम्रो छ। पछि यहाँ सबै सटरहरू राम्रो गरेर चल्छ। ठुलो बाटोमा टच भएको घडेरी छ। अथवा म बजारदेखि यहाँसम्मको डाइरेक्सन देखाइदिनेछु। कसैलाई सोधिराख्नै पर्दैन, आफैले आएर हेर्न सक्ने लोकेसन दिनेछु। हेर्नुहोस्, देखेको सलकपुर बजार हो। विराट चोकबाट पश्चिम 500 मिटर आउन सलकपुर बजार आउँछ। महेन्द्र राजमार्ग सलकपुर बजार भनेर तपाईँ डाइरेक्ट आउन सक्नुहुन्छ। इटरीबाट पूर्व विराट चोक नपुगिकन सलकपुर बजार आउँछ। हेर्नुहोस्, यो सलकपुर बजार हो। तपाईँ डाइरेक्ट सलकपुर बजार भनेर पनि आउन सक्नुहुन्छ। मोरङ सलकपुर बजारबाट हामी यो मित्र होटल देख्नुहुन्छ, मित्र होटलबाट अपोजिटपट्टि दक्षिणपट्टि जानुपर्ने हुन्छ। हेर्नुहोस्, सलकपुर बजार मित्र होटल देख्नुभयो भने मित्र होटलबाट यो दक्षिणपट्टि गएको बाटो छ। सुमित इलेक्ट्रोनिक्स भनेर यहाँ लेखिरहेको छ। यो बाटो यो गोटगाउँ मृगौला जाने बाटो हो। यो मृगौला जाने बाटो तपाईँ सिधै लगभग 1.5 किलोमिटर आउनुभयो भने साधना चोक देख्नुहुन्छ। कसैलाई सोधिराख्नै पर्दैन, डाइरेक्ट लोकेसन छ। हेर्नुहोस्, सलकपुर बजारबाट यो मृगौला जाने बाटो लगभग 1.5 किलोमिटर आउनुभयो भने साधना चोक देख्नुहुन्छ। बाटोमा साधना चोक लेखेको बोर्डबाट दोस्रो घडेरी जुन बिक्रीमा आएको छ दक्षिणपट्टिको पूर्व मोडा भएको, हेर्नुहोस् यहाँ साधना चोक भनेर लेखिरहेको छ यो बोर्डमा। यो बोर्डबाट एउटा घर छोडेर यो दोस्रो घडेरी जुन बिक्रीमा आएको पूर्व मोडा भएको घडेरी छ। 40 फिटको बाटोमा टच भएको, 32 फिट मुख 75 फिट लम्बाइ भएको, 13.5 धुर नम्बरी जग्गा छ। सबै कुराको सुविधा भएको ठाउँमा स्कुल, कलेज, बजार, चोक सबै थोकको सुविधा भएको राम्रो घडेरी कमर्सियलको लागि पनि युज गर्न सक्नुहुन्छ, रेसिडेन्सको लागि पनि तपाईँले यो घडेरी लिन सक्नुहुन्छ।
वडा कार्यालय पनि नजिकै छ, पूर्वाञ्चल युनिभर्सिटी पनि नजिकै पर्छ। यो जग्गा मोरङ सुन्दर हरेचा 11 सलकपुर साधना चोकमा छ। यो नम्बरी जग्गा हो। सबै डिटेल्सहरू भनिदिइसकेको छु। जग्गा धनीले यो जग्गालाई 3 लाख रुपियाँ धुरले तोक्नु भएको छ। 13.5 धुर जग्गाको 40,50,000 रुपियाँ हुन्छ। त्यसो भने राम्रो मिलाइदिने कुरा गर्नुभएको छ। डाइरेक्ट वाट्सएप नम्बरमा कल गर्नुहोला। विदेशमा हुनुहुन्छ भने डाइरेक्ट वाट्सएपमा कल गर्नुहोला। नेपालमा हुनुहुन्छ भने नेपालको फोन नम्बरमा कल गरेर सबै कुरा बुझेर आफैले डिल गरेर लिनु होला। Thank you. सबै लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर नभुल्नु होला र रेगुलर भिडियो लाइक गरेर सेयर गरेर thank you लेख्न नभुल्नु होला। Thank you.